यो कोपिला बसिरहेको छ क्या, यस्तो चाहिँ यो हाँगाले पोहोर कस्तो फलेको थियो, योपालि यहाँ माथितिरकोले फल्ने रहेछ है। यो चाहिँ हाम्रो दाइ ला हौ, झन्डै पो बलिसकिगएछ त हौ। यसलाई त घान लागेन भने त बर्बाद हुन्छ त फेरि। अलिअलि धकेल्दै गर्नुपर्छ क्या।
ए उयोले कुरोले अँ नि कति बेच काका आउनु न, बस्नु न।
कुरोले काका बस्नुहोस् है, काका काकी आइपुग्नु भएछ हाम्रो।
कति घाम नै लाग्छ गर्मी।
खुट्टा दुखेर के ज्वाइँमा त आमा।
त्यही त धन्न पो काकी आइपुग्नु भयो त हौ उकालो।
भित्रै उँभोबाट आउनुभयो?
तिमी काकीलाई दिएको?
2 साल हुन्छ खाउँ न त।
टिप्नुहोस् काका। हुन्छ हुन्छ काका, पुरै लामो
होइन टोकाउँछु।
काकाले त अन्डा कुखुरा मासु हामीले म कोही कोही बेला कुखुरा हामीले बिहा गरेर उसलाई डालो दिनु नि होला।
गर्छ। ए एक चाहिँ आयो, राम्रै थियो मामा आज।
ठिक ठिकैको भयो, त्यतिकै त राम्रो।
ए कसको काटेछ आज?
खै कसको काट्यो हो त्यो चाहिँ?
सबै अन्तर्वार्ता लिनु भ्याउनु भएन।
सौतुम रिसाइप जान्छ फेरि।
2 साल भयो।
हजुर नभए पहिला त है काका पोइजन त गाउँै पोइजन गनाइरहेको हुन्थ्यो नि।
आमामा होइन, अलिक चाहिँ हामीले यो त राम्रो भन्नुपर्छ यसलाई।
नगरपालिकाले गरेको राम्रो काम चाहिँ एउटा यो लाग्यो मलाई, साह्रै राम्रो काम।
इलामको चियापत्ती र टमाटर।
हेलो नमस्ते सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरू सम्पूर्णलाई हाम्रो ब्लगमा स्वागत अर्पण गर्न चाहन्छु। आज मध्य दिन छ, लगभग कति बज्यो अहिले? 12, 12:30 भएछ, घमाइलो छ। अब 12:30 भयो, अब एक घन्टा पछाडि त एकदम पुरै जाडो सुरु हुन्छ। अहिलेसम्म चाहिँ घमाइलो, अहिले नुहाइधुवाइ गरियो, नानीले पनि नुहाइसक्यो होइन। अनि आज चाहिँ बिहान अब खासै अरू अरू कामहरू थियो र हामीले भिडियो बनाएनौँ। अनि दिपा चाहिँ भर्खर नुहाउनु पसेको छ, उसलाई चाहिँ मैले पानीहरू लगिदिएर अनि कुट्दै कुट्दै पठाएको छु नुहाउनु, अहिले नुहाउँदैछ है। अनि अरू बेला उसले मलाई पानी तताइदिन्छ नि त, अनि आज चाहिँ मैले उसलाई पानी तताइदिएको, हामी पानी तताएर नुहाउँछौँ नि त। अनि त्यही भएर एउटा भनाइ मात्रै हो, हामी त्यसो गर्छौँ। अनि आज चाहिँ मैले यहाँनिर यो आगो लगाइदिएको क्या, यहाँनिर सिटाहरू डढाइदिएको। यहाँनिर हिउँदोको काम यस्तै हुन्छ नि त। हजुरहरू पनि सायदै अब हिउँदोको काममा लाग्नुभयो होला, गाउँमा हुने जतिहरू त होइन, गाउँमा जति बस्नुहुन्छ हजुरहरू। अब आलु बारीहरू बनाउनु पर्छ के के के, योपालि बर्सातले गर्दा आलु रोपाइ अलिक पछाडि टाँगिएको छ। अब मेरो त आलु रोप्ने ठाउँहरू पनि खासै छैन, अलिकति रोप्छु म चाहिँ, 4-5 किलो रोप्छु आलु होइन, थोरै रोप्छु। अनि खासै बारीहरू त्यत्रो बनाइरहनु पर्दैन, थोरै चाहिँ बारी छ, अनि 4-5 किलो आफूले खानु रोप्छु, त्यति भए काफी हुन्छ। अनि हजुरहरू के गर्दै हुनुहुन्छ? आलु रोप्नुभयो होला सायद होइन, हामी गाउँ बस्तीमा बस्ने साथीहरू चाहिँ, अब सहर बजारमा बस्ने साथीहरू त अब यस्तो सब्जी खेतीहरू केही गर्नै पर्दैन, हजुरहरू त अब आफ्नो आफ्नो पेसा व्यवसायमा संलग्न हुनुहुन्छ र आफ्नो आफ्नो कार्य व्यस्तता त हुन्छ हुन्छ, गाउँमा बसे पनि सहरमा बसे पनि काम नगरी त हुँदैन। अझ विदेशमा जो जो हुनुहुन्छ, अब यता गल्फ कन्ट्रिजमा हुने साथीहरू त आफ्नो ड्युटीमा हुनुहुन्छ होला, अनि त्यो दुःख छ, अब तपाईँहरूले कति दुःख गरिराख्नु भएको छ। हजुरहरूले पठाउनु भएको रेमिटेन्सले हाम्रो देश चलेको छ, खुसी लाग्छ। तपाईँहरूको योगदान देशले नसम्झे पनि हामी सम्झन्छौँ, जति पनि बुझ्ने नेपालीहरूले बिर्सन्दैन यो कुराहरू। त्यसैले तपाईँहरू खुन पसिनाले हामी मुस्कुराएका छौँ। धेरै धेरै धन्यवाद, तपाईँहरूले दुःख गरिदिनु भएको छ। अनि युरोपियन कन्ट्रिजमा हुने साथीहरू, अमेरिकन कन्ट्रिजमा हुने साथीहरू ड्युटीमा हुनुहुन्छ होला होइन। अब बाहिर त काम नगरी साँच्चै भन्नुपर्दा खान पाइँदैन, नेपालमा जस्तो डुलेर घुमेर हुँदैन होइन। बाहिर चाहिँ अनिवार्य काम गर्नुपर्छ, तर त्यो अनुसारको सेवा सुविधा पनि पाइन्छ। व्यस्त हुनुहुन्छ होला, अनि मस्त पनि हुनुहुन्छ होला, चुस्त स्वस्थ पनि हुनुहुन्छ होला। अनि सबैजनालाई आजको यो मध्य दिनको चाहिँ नमस्ते अर्पण गर्दै भिडियोलाई अगाडि बढाउन चाहन्छु। आज हामी के के गर्छौँ हेर्दैछौँ, सम्पूर्णलाई चाहिँ भिडियोलाई अन्तसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र नयाँ हुनुहुन्छ भने कृपया हामीलाई सब्सक्राइब गरेर माया गरिदिनु होला। प्रिय साथीहरू होइन, जति सक्दो एउटा एउटा सेयर चाहिँ गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। आफ्नो आफ्नो भनौँ न एउटा हुन्छ नि त, आफ्नो आफ्नो साथीभाइ इष्टमित्रको पहुँच हुन्छ नि त आफ्नो आफ्नो, अनि तपाईँहरूको साथीहरूको पहुँचमा पनि पुऱ्याइदिनु होला च्यानललाई होइन, हाम्रो च्यानललाई। अनि कतिजना दिदीहरू, दार्जिलिङको दिदीहरूले मलाई मेसेज गरिरहनुहुन्छ क्या, मैले सब्सक्राइबर बढाइदिएको छु भाइ भनेर। कस्तो खुसी लाग्छ होइन, आफ्नो आफ्नो दिदी जस्तो लाग्छ क्या म त। अनि खुसी लाग्छ, धेरै धेरै धन्यवाद। यसरी नै हामीलाई सपोर्ट गरिदिनु होला र अरू साथीहरूले पनि हामीलाई माया गरिदिनु भएको छ। हाम्रो यो मायालाई निरन्तरता दिनुहुन अनुरोध गर्दै भिडियोलाई अगाडि बढाउँछु है त। अहिले चाहिँ दिनको समय भएको कारणले गर्दा एकदम घमाइलो छ। इस्कुसको रास हेर्नुहोस् न त्यहाँ, यो इस्कुस चाहिँ कहाँबाट आएको भन्नुहुन्छ भने यहाँनिर इस्कुसको रास छैन नि, यो इस्कुस चाहिँ अहिले तराई क्षेत्रमा चाहिँ यस्तो कालो खालको इस्कुसको डिमान्ड छ अरे क्या, यसको चाहिँ राम्रो डिमान्ड छ भन्छ अहिले चाहिँ होइन। अनि यो सानो खालको छ नि जुन कालो, यो चाहिँ नबढेर किटिएर यस्तो भएको होइन, यो जातै यस्तो। यो चाहिँ हजुरहरूतिर छ भने रोप्नु होला, यस्तो मिठो हुँदो रहेछ उसिनेर खाँदा, एकदम फुक्को क्या यो चाहिँ, एकदम राम्रो। यस्तै जातको अर्को सेतो पनि हुन्छ, त्यो चाहिँ त्यति मिठो लागेन, यो चाहिँ साह्रै मिठो लाग्यो मलाई। अनि यो कालो जातको इस्कुस चाहिँ अलिक फुक्को हुँदो रहेछ, त्यही भएर डिमान्ड बढेको होला। अब तल तराई क्षेत्रमा त्यसलाई उसिनेर खानुहुन्छ नि त होइन, अनि पहाडको शुद्ध पानी पनि हो नि त यो त, यसमा त 90% पानी नै हुन्छ क्या यसमा, काँक्रामा। अनि काँक्राभन्दा पनि इस्कुस अझ राम्रो रहेछ क्या हेल्थको लागि चाहिँ। यसले चाहिँ एकदम युरिन पनि सफा बनाउने होइन। अनि यसमा चाहिँ त्यस्तो प्रकारको त्यो फ्याटहरू नभएको कारणले गर्दाखेरि शरीरलाई पचाउन पनि सजिलो। अनि हाम्रो शरीरलाई चाहिँ यसले चाहिँ हल्का एक खालको भनौँ न त्यो काम गर्नको निम्ति लोड नदिँदो रहेछ क्या, यसले चाहिँ हल्का हुँदो रहेछ हाम्रो शरीरलाई यो पचाउनको निम्ति चाहिँ। त्यसैले इस्कुस खानु होला, राम्रो हुन्छ पहाडमा पाइने इस्कुस होइन भन्न चाहन्छु म चाहिँ। अब दिपा नुहाइसकेर निस्कन्छ, त्यस पछाडि हाम्रो भिडियोहरू अगाडि बढ्छ, के के गर्छौँ तपाईँहरूलाई देखाउनेछौँ है त। यो ड्रेसहरू धोएको होइन, सुक्यो कि सुकेन हेर ल। अहिले त फेरि घाम अस्ताउनु साथ शीत पर्न थाल्छ कि छोरी, सुकेको लुगा चाहिँ उठाइहाल्नुपर्छ ल। यहाँ एकजना फोहोरी मान्छे थियो, अहिले नुहाएर निस्केको छ। मैले चाहिँ लखेटेर खेदेर पठाएकै साथीहरू बाथरुम। उहाँले चाहिँ आमा हुस्से जस्तो आयो त परबाट त।
डेली नुहाउँछु कि त फेरि सुक्दा त किन भन्नुहुन्छ हौ, कस्तो धुवा गनाउने हौ।
यो चाहिँ उता सुकाउ न मान्छे, हुँदैन, टाँसिँदैन, यो हावाले लगी त हाल्छ
उयोमा झारन बनाएर
हो र। धुवा टाँसेछ खै होइन हौ, तिमीलाई त्यस्तो फिलिङ भएको हो क्या। कहाँ त्यो के अरे भारमा जस्तो कहाँ कहाँ टाँसिन्छ त, अनि बारीमा पुगेको धुवा त टाँसिँदैन नि। त्यो त सुक्यो होला हौ है, अझै सुकेको छैन?
छैन। नानी
कस्तो मजाको फुल फुलेछ। आहा लु, यो त काट्ने बेला भइगएछ नि हौ। यो चाहिँ भाले फुल फुलेछ यहाँ, यो काटिदिन्छु ल, एक दुईवटा फुलेछ। म यस्तोहरू चाहिँ देख्नै सक्दिनँ क्या, यस्तोले चाहिँ फुल बिगार्छ क्या अर्को साललाई। यो काटिदिइहाल्छु, मैले अस्ति पनि एक दुई अँगालो काटेर बाख्रालाई लगाइदिएको, आज पनि काटिदिन्छु। यहाँ काम देखेको थिएँ क्या मैले बिहानै, यहाँ देखेको छु। यस यहाँ हेर्नु त यहाँ, ए यसले फुल बिगार्छ क्या। अब खास त यस्तो हुन्छ नि त होइन, फुलको बनावट त हामी यसलाई चाहिँ पोथी फुल भन्छौँ, यसलाई भाले फुल भन्छौँ। वास्तवमा त्यस्तो चाहिँ होइन। यो सायद यो फुल भनेको सयपत्री फुल एकलिङ्गीय फुल होइन, यो बाइसेक्सुअल फ्लावर हो होइन। यसमा भाले पोथी प्रजनन अङ्ग एकै ठाउँ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, त हो कि होइन मैले स्टडी चाहिँ गरेको छुइनँ, त्यस्तै हो जस्तो लाग्छ। तर सयपत्री फुलमा भाले पोथी हुँदैन, त्यो फुलको बनावट चाहिँ बिग्रेको हुन्छ एउटा चाहिँ। जस्तै अब यो राम्रो छ नि होइन, यो फुलहरू एकदम राम्रो छ। सँगैमा मैले एउटा यहाँ फुल राखिदिएको थिएँ, यो नाभो फुल उम्रेको थियो होइन, छोडिदिएको थिएँ। अब यो चाहिँ भाले जस्तो, अब हाम्रो भनाइमा चाहिँ भाले हो, तर यो वास्तवमा साइन्टिफिक रूपमा यसलाई भाले त भनिँदैन होला, त्यस्तो छ। नत्र भएदेखि त भाले र पोथी त रोप्नै पर्थ्यो नि त होइन। यदि भाले फुल पोथी फुल हुनु थियो भने, एकलिङ्गीय फुल हुनु थियो भनेदेखि त भाले पोथी चाहिन्थ्यो नि त अर्को पालिको लागि त, प्रजननको लागि त। तर त्यस्तो हुँदैन। ल अहिले अरूभन्दा पनि धुवाले लास्ट बिगारेको आज। धुवा चाहिँ हाम्रो दिपाले चाहिँ मन पराउँदैन नि त, घरभित्र पस्छ भन्छ है। तिमी टाउको पनि नुहाउने?
म नुहाउँदिनँ।
ए यो सिल्टिमुरले हिउँदोमा फल्दो रहेछ नि, पुरा फुल्नुको लागि कोपिला बसिरहेको छ क्या। यो सिल्टिमुर यो हाँगाले पोहोर कस्तो फलेको थियो, योपालि यहाँ माथितिरकोले फल्ने रहेछ है।
हिजो गर्छ होला हौ।
यो चाहिँ हाम्रो दाईहरूको पट्टि पर्छ, यता यो बाटो हाम्रो सिमाना। आम्मामामा धुवाले त साँच्चै बिगाऱ्यो। आइपुग्नु भएछ त हाम्रो काका काकीहरू आउनुभएछ।
यहाँ बिम्सी भएर पो आइपुग्नु, अझै बिम्सी भएर
बस्नु न। ए उयोले कुरोले अँ नि सबै टिपेछ।
कुरोले काका बस्नुहोस् है,
काका आउनु न, बस्नु न।
काका काकी आइपुग्नु भएछ हाम्रो।
कति घाम नि लाग्छ गर्मी।
खुट्टा दुखेर के म त आमा
त्यही त धन्न पो काकी आइपुग्नु भयो त हौ उकालो।
भित्रै खान्छ। ऊ बाबालाई आउनुभयो र
ऊ उताबाट आएको खुट्टा दुखेरै साह्रो पर्छ हौ।
र त नि हुन्छ काकी।
लाइट गएको छ भने त अँध्यारो अँध्यारो भयो। ल हाम्रो काका र काकी आउनुभएछ, यो लियो है।
गर्मी भएर नुहाएको है, यस्तो गर्मी हो।
आउनुभएछ माथितिरबाट आउनुभयो काका।
अँ है।
ल काकाहरू आइपुग्नु भएछ। अब काकाहरूलाई यसो पानी, तातो पानी होइन, सेलिएको ठिक्कको पानी हेर्नु न।
सेल्लिएको खानुहुन्छ होला हौ, गर्मी छ।
काकाले ल्याउनु भयो कोसेली अरे, दिपाले खुसी भएर राख्दैछ नि कोसेली। काकाहरू भनेको चाहिँ अब भन्नुपर्दाखेरि काका दिपाको चाहिँ ठ्याक्कै माइला काका क्या, दिपाको चाहिँ माइला काका, माइला काकी, माइली काकी। मेरो चाहिँ अब माइला काका ससुरा।
काकी सेल्लेकै मात्रै ल्याइदिउँ कि तातो फिटिदिउँ? पानी तातो कि सेल्लेको ल्याइदिउँ? हुन्छ।
सेलाएकै खानुहुने अरे
तर यो ठिक्कको रहेछ।
पानी है, हातैमा पुग्ने भयो त हौ।
र त नि हाम्रो बस्तीमा चाहिँ छैन हौ।
भित्र एउटा टेबल चाहिँ अब नलिई भएन।
बत्ती आज शनिबार
ल काकाहरू पानी खानुहुँदैछ, म चाहिँ यहाँनिर अलिकति घान लगाइदिनु पऱ्यो, अघि मैले फुकेको आगोमा, त्यो भएर यता आउँदैछु क्या। ला हौ झन्डै पो बलिसकिगएछ त हौ, यसलाई त घान लाएन भने त बर्बाद हुन्छ फेरि। यसलाई अलिअलि धकेल्दै गर्नुपर्छ क्या। ल यहाँ घान लगाइदिएको छु, पुरा धुवा चल्न थाल्यो, अब चाहिँ बल्छ होला सायदै। घाँस काट्दै उब्रेको जति हामी त्यहाँ थुपार्छौँ नि त, त्यो भएर बाख्रालाई पनि घाँस अलिअलि थपिदिएर आएको। अब जाडो सुरु हुन आँटेको है। काका र म यहाँ बसेर चिया खाँदैछौँ। अझ पनि भान्दाजीले त्यही सफा गर्नु हुँदो रहेछ क्या हौ तल। बालुवा चाहिँ पर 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 ओसारेर बारीमै छर्नु भनेको नि, चिम्टे हो कि माटो, त्यसले पछि अलिक हल्का बनाउँछ नि।
अँ हल्का बनाउँछ।
हजुर
अब यहाँ माथिबाट यो सटक्क सटक आएछ, सिधै झरेछ
यहाँ चाहिँ ब्लक भएछ बाटो चाहिँ यता गएछ नि।
यता गयो।
हजुर अस्ति त्यो दसैँको त्यो ठुलो भेल चाहिँ कम्ता गहिरो कहाँ पसेको छैन होला।
त्यति राम्रो एप्पल हुन्छ हुन्छ हुन्छ।
काका लिनुहोस् है, तिमी काकीलाई दिएको?
2 साल हुन्छ, खाउँ न त।
टिप्नुहोस् है काका। हुन्छ हुन्छ काका।
2 साल कि 3 साल पो भयो त काठमाडौँ गएको।
ए भाइ त लु राम्रो परिवर्तन आएछ अब चाहिँ।
अँ पास गर्दैछ त। अँ पास गर्दैछ।
काकीलाई काट्यो के त हौ एप्पल? ए खानु हुँदैछ काकी, लिनुहोस् है। एप्पल त्यति राम्रो चाहिँ छैन होला, आज त बत्ती पनि छैन हौ।
थुक्पा बनाइदिनु र त छैन, शनिबार त यस्तै हो।
के आयो हौ बत्ती? यस्तै हो, उमाल्नु आँटेको दुई टुक्रा बनाएर मिठो होला क्या त हौ थुक्पाको चाउमिन।
हजुर। चाउमिन कि रस बनाउँ? कस्तो बनाउँ काकी?
काकाले कस्तो खानुहुन्छ सोध न,
रस कि चाउमिन बनाऊ
हुन्छ जस्तै भए पनि
थुक्पा नै मिठो हुन्छ होला।
भन्नु न। जस्तै जस्तै मनपर्छ, रस पनि मनपर्छ, चना पनि छ कि चनाको रस बनाऊ?
अन्डाहरू खानुहुन्छ नि काकाले है?
काकाले खानुहुन्न, आज म पनि खान्न नि, अब व्रत छ कि यसको व्रतै त व्रतीमा
ए
काका त खानु
हजुर, ए शनिबार चाहिँ काकी?
पिपललाई पानी चढाउँछु, अन्त त्यो अन्डा माछा मासु केही खान्न।
ए ल लगाइदिउँ, पुरै लामै
होइन, टुक्राउँछु।
काकाले त अन्डा कुखुरा मासु उयो हामीले म कोही कोही बेला कुखुरा हामीले बिहा गरेर उसलाई डालो दिनु नि होला।
टुक्राउनुपर्छ।
ए काकाले खानु होला।
ए
तीमाथि अहिले त कुलमा उयो नखानु भन्छ नि त नि काकी, कुलले नै होइन, खत्रीहरूले कुलले।
कसले भन्छ काकाले त पहिल्यैदेखि नखाएको नि त।
आमाले कुलाएर त छोड्नु भएछ।
के चाहिँ
अन्डा कुखुरा आमाले खानुहुन्न त।
खानु न र आमाले? लाइटले पुगेन हौ आज, आज लाइट छैन, ग्यासले पुग्ला नभए अर्को जोड्नुपर्छ। योपालि अलि धेरै थामी कम्ती थाम्यो हाम्रो ग्यासले।
हाम्रो
याद गरेको थियौ
अब चाहिँ सकिनु सकिन आँट्यो होला हौ, आज भोलि चाहिँ सकिन्छ।
र त कति थाम्यो भनेको नि?
त्यही हो हाम्रो त 2-2.5 महिना, कोही बेला 2 महिनामै सकिन्छ, कोही बेला 2.5 महिना।
ए मामा बजारबाट आउनु भएको रहेछ।
म पनि आज धेरै दिन बादमा भनौँ न भाइ, घरको चानै पाउँदैन आज चाहिँ।
धेरै दिन बादमा मामाले चाहिँ नरम चना लिएर आउनुभयो होला, के ल्याउनु भएन मामा?
नरम चाना हल्का,
एक केजी आयो मामा?
अहिलेसम्म त गरमै छ कि। यो
एक चाहिँ आयो होला कि कति आयो मामा?
पुसदेखि हजुर एक हजुर
एक चाहिँ आयो। राम्रै थियो मामा आज।
ठिक ठिकैको भाइ, त्यतिको त राम्रै हो।
ए कसको काटेछ आज?
खै कसको काट्यो हो त्यो चाहिँ?
सबै अन्तर्वार्ता लिनु भ्याउनु भएन।
सोध्नु पनि रिसाइ जान्छ फेरि। के को तिमीलाई के को खाँचो पऱ्यो भन्छ हो।
यसो सोद्धा त रिसाइ पाल्छ।
हो त, मासु छ कि छैन हौ आज, छ भए त बेचिहाल्थेँ नि भन्छ हो। अन्त त
डर स्वरूप रहेछ त गोसमा गएर त सोध्नु नि।
डर छ नि। हो नि, आज मासु छ कि छैन हौ भनेर सोध्नु गयो भने त ल्याएको भए त बेचिहाल्थेँ नि भनेर भन्छ।
हेत्तेरिका।
अन्त अनुहार जवाब बनाइहाल्छ नि।
बरु 1 किलो मागी आइहाल्यो।
बरु एक किलो माग्यो।
ए वीरेन भाइ त घरमै होला मामा?
त्यो घरमै छ भाइ, घरमै छ अहिले।
ए ठिकै छ। अब छ नि त अझै छुट्टी त भाइको।
छ भाइ अझै।
यहाँ चाहिँ हाम्रो जेन्जीको गाडी रहेछ, पर बसिरहेछ, तल पापाले किनिदिएको होइन भाइ?
के
यो चाहिँ अस्ति दसैँको हाम्रो प्राकृतिक उपहारै भन्नुपर्छ क्या यसलाई। यो चाहिँ एकदम चिम्टे माटोमा बालुवा आएर बसिदियो, अनि यो चाहिँ दाजुले पर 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 ओसार्दै हुँदो रहेछ अब त्यसरी जेन्जीले। ए जेन्जी ओसार्नु चाहिँ जेन्जी। ए खै त दाजु कस्तो भएछ यहाँ कोट्याएको? ए होइन अस्ति निकालिसक्नु भएको रहेछ नि त।
यो कहाँ निकाल्दै गरेको नि हौ अन्त?
निकालेर छिर्की हानिसकेको नि
ए अब त थुप्रेको बालुवा मात्रै उता लानु हुँदैछ।
मैले पुरै पानीको फोर्सले हानिसकेको नि।
खतरा छ नि हौ यहाँ मेहनत गरे चाहिँ।
आमै भाइ त्यति हतार नगरे त
यो चाहिँ म त मेरोमा चाहिँ यति पस्नुभन्दा म त मर्दा हेर्दा पनि हेर्थिनँ यो।
होइन, हेर्थेन।
म हेर्थिनँ म त, के कसले कोटाइरहन्छ यो।
त्यही पनि माटो मात्रै भए त
ढुङ्गा चाहिँ हेर न, बल मात्रै भए त हुन्थ्यो नि, ढुङ्गा चाहिँ
त्यही त हामी यहाँ अलैँची बारीभित्र छौँ है। यस्तो मिलाएर रोप्नु भएको छ फेरि धागो सुतामा छ नि यो त टक्कैसँगले। यो लाइन सबै यो तेर्सो मिलाउनु भएको छ नि है।
सबै छड्के
सबै
यस्तो छड्के
छड्के
सबै
छड्के पनि मिलेको रहेछ यी।
सबतिर मिल्यो।
यस्तो पनि मिलेको छ, यस्तो पनि मिलेको छ, यस्तो पनि मिलेको छ यी।
सबै मिलेको। उता उता पनि छड्के मिलेको छ नि फेरि हेर्ने।
ए चिया रोपाइ नै गर्नुभएको रहेछ।
त्यहाँ मैले खासमा त्यो भित्र चिया
त्यसो गर्दा चाहिँ हावा राम्रो खेल्ने भयो नि त है। ल यो चाहिँ हाम्रो बगानभित्र छौँ अहिले हामी। बगर छ नि यहाँ त, सब निकालिसक्नु भएको रहेछ नि हौ। यस्तो छ यहाँ हेर्नुहोस् है साथीहरू, यहाँ भित्रभित्रै हिँडिरहेको छु। अस्ति यो दसैँमा बगाएर ल्याएको। यो चाहिँ उहाँले सबै यो पुरिएको जति निकालेर अब यिनीहरू चाहिँ ओसार्नु हुँदो रहेछ पर पर पर। ल यो कोठा खासै बिगारेन रहेछ। यो चाहिँ कोठा हो नि त अलैँचीको, अर्को पालि फल्ने। धेरै मिहिनेत गर्नुभएछ। मै यो उस्तैले सक्थेन यो। यहाँ चाहिँ ढुङ्गा त अनि यत्रो छानेर निकाल्नु भएको छ यहाँ। यो कति चाहिँ गएको होला त यहाँ। मैले रोपेको फुलहरू यहाँ हेर्नुहोस् भित्तामा। लु है जेन्जीहरू गर्दै गरौँ है। यस्तो छ नि त हुनु पनि बगान पनि बाहिरबाट हेर्दाखेरि चाहिँ। अलैँची यो चाहिँ खोल्सा खोल्सीमा पाइने कालो सुन भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ बारीमा पाउने कालो सुन क्या। यो बारीतिर रोप्छौँ हामी। आयो म काकासँग गफ गर्दा गर्दै यहाँ तल के गर्नु हुँदो रहेछ भनेर झरेको थिएँ कि एकछिन। काका एक्लै हुनुभयो होला। यो चाहिँ हाम्रो घर आँगनमा आइपुग्यौँ फेरि। मेरो फुलको बाटो आया हो। यता जाउँ है अब। म त तल भान्दाजुसँग गफ गरेर आएँ। यहाँ दिपाले चाहिँ रस बनाउनुको लागि चना भिजाएको थियो। यो चना भयो, आलु, थुक्पालाई रस है यो चाहिँ। यसले यहाँ थुक्पा पनि रेडी गरिसकेछ। म त निकै प्रकारको अलमल गरेँ क्या हो।
जानुभयो
थुक्पा रेडी हुँदैछ हाम्रो। काकी पनि देख्दिनँ त नि खै।
काकी फुलहरू हेर्दै हुनुहुन्थ्यो, मजा लाग्यो हेरेँ कि कति भ्याएको भन्दै हुनुहुन्थ्यो।
ए
मैले त होइन है काकी ज्वाइँले भनेको अस्ति।
यहाँ चाहिँ है तिमीले हो नि यो काम मैले होइन, बिहानै उठेर पानी हाल्ने तिमी। बिचरा
म त आइडिया दिने मात्रै हो।
के के हाल्यो हो, कम्ती पटक्क हालेन त। थुक्पाको रस बन्दैछ अब यहाँ। त्यो हाल्नु अब लु गट्टङ लगाइदिउँ चना। चना पऱ्यो फेरि। आलु पहिला भुट्ने होइन र?
सँगै हो,
ए अनि लगाइदिउँ न तेल सबै।
त्यो हुँदैन होला।
हुन्छ तर मिठो हुँदैन, नलगाउ त्यति होस्। रस त पातलो पातलै पो मिठो हुन्छ त होइन? आलु चाहिँ बरु सबै लगाऊ कि बाक्लो हुन्छ नि होइन?
यति होस् चना।
अँ त्यति होस् सानो त ल।
अघि ढिलो खाना खाएर अघाइराखेको छ काका काकीलाई मात्रै।
ए म त झन् हामीले कति 11 बजी खाएको होइन?
मलाई त फेरि अहिले दुधको चिया खाएँ कि मही खाएँ कस्तो
ए हामी रुगामारी लाग्न चाहिँ मही चाहिँ बन्द होला।
नखानु भनेर नदिएको मैले।
उयो
अदुवा लसुनको पेस्ट,
लु लगाइदेऊ, लगाएर अनि छोपिदेऊ। तेल पुरा खरेको थियो होला, खासै फ्राई गर्नु पर्दैन होइन?
टमाटर,
टमाटर अनि टमाटर पछाडि चाहिँ लसुन जिराको
अदुवा लसुनको
पेस्ट पनि होइन, यसलाई के भन्नु, यसलाई किचाएर हालेको भन्छ है। ल अब चाहिँ रेडी हुन्छ यो सुप। अब 3 सिटी अलिक सिटी लाउनुपर्छ है।
मेरो हात
हामी चाहिँ यहाँनिर कुकिङमा छौँ, काकाहरूलाई थुक्पा बनाइदिँदैछौँ। चाउमिन भन्दा पनि थुक्पै खाने भन्नुभयो नि त। यो भिजाएको चना कस्तो मिठो हुन्छ काँचो डाइट।
मलाई नुन चाहियो, जिराको धुलो पनि चाहियो।
जिराको धुलो के खतरा चलायो हौ, मेसिनले जस्तो चलाउँछ तिमीले।
म त एकदम
धुवाले मधुरो खालको आयो। अब एकछिनमा जाडोले कमाउँछ हौ त हामीलाई। नुनहरू चाहियो, नुन त अलिक लाउनुपर्छ है, हामी नुन कम्ती खान्छौँ कि, छोरीले पनि खान्छ होला। नानी थुक्पा खानु हो है छोरी, थुक्पा खानु। यो चाहिँ सेलायो होला नि हौ तर है।
सुप तातो छ।
ए यो चाहिँ सेलायो जस्तो लाग्यो। धेरै हुँदा त सुपले पनि भेट खाँदैन त फेरि। प्याज काटेको
हजुर,
कहाँ पो हामीले थुक्पा खाएको बिर्तामोडमा होइन, रस धेरै भएको।
बिर्तामोडमा अँ रस धेरै त होइन, पिरो चाहिँ
कति पिरो थियो है, मैले त खानै त सकिनँ।
र त काकीको हजुर खुट्टा साह्रो दुख्छ।
मारिदिएको ग्यास। जाति भएन नि काकी अझै?
मेरो त भएन हौ, हिँड्नु हुने रहेछ अब।
कोही बेला अलिक जाति भए जस्तो हुन्छ, बल्झिहाल्छ।
अनि अर्को हुन्छ त्यहाँदेखि फेरि के खाँदा बलिन्छ बलिन्छ।
ए पहिला सड्केको के पो भएको?
होइन त्यतिकै दुख्यो।
ए
त्यो लड्नुभन्दा अगाडि नै दुख्थ्यो नि काकीको खुट्टा,
त्यो एउटा तेलको आइरहन्छ नि विज्ञापन अहिले, अब के पो
त्यो तेल पनि लाउँदैछु म त।
नेपालकै काकी?
नेपालको होइन इन्डियाको बहिनीले पठाइदिएको थियो कि।
ए अहिले नेपालमा छ हौ एउटा तेल, त्यो त्यसको आइरहन्छ हौ विज्ञापन चाहिँ।
तर हुँदैन हौ,
त्यो राम्रो छ अरे हौ, त्यो हुँदैन भन्दा पनि त्यो चाहिँ अहिलेको चाहिँ
भेट्दैन होला नानी, अहिले खाना खाएर
कम्ती छ त
रस चाहिँ अलिक हाल है,
आएको नबना भनेको
दुःख दुःख नगरेको
सेलाउँछ होला कि।
के पनि
खानु न, किन दुःख हौ,
कोही कोही बेला आउनुहुन्छ काकाहरू। अनि कोही कोही बेला भन्दा पनि झन्डै 2 वर्ष पछाडि पो होला नि काका।
केही त हुँदैन। खोर्सानी खानुहुन्छ नि?
म बिसन्चो हुँदा
भयो होला 2 वर्ष।
भयो नि एकताल
म बिसन्चो हुँदा आउनु भएको थियो।
उकालो निकै काकी त हिँड्नु त सक्नुहुन्न झट्ट त।
र त काकी खुट्टाले गर्दाखेरि चम्ची पो कतिवटा छ त्यहाँनिर,
आउनु मन त लाग्छ के गर्नु,
हिँडेर त
चम्ची यता एउटा होला,
सकिँदैन। अब त कहीँ जानु पनि नसक्ने रहेछ अब यति
म त पकाइ तोल्दै खासै जान्दिनँ, आउँदैन त मलाई त पकाउनु।
के बेसी ल्याइछ हौ।
लिनु न काका, कति पनि छैन यो सुपले गर्दाखेरि मात्रै त्यो उयो भएको होला।
खानु न काका।
जयरामले
भयो, म त अहिले खाना खाएको काकी।
हामी पनि खानु
नानी
ए ल
त्यतिकै आएको नि त।
थुक्पा खानु काका दिनु
उसले अहिले नखाने अरे।
आ है नानी खानु
लु पानी
पानी कि चिया खानु भने काका?
पानी चिया खानु पऱ्यो।
पानी।
काकालाई
मेरो त यही कप पखाली ल्याएको मैले।
त्यो कपमा
ला अन्थ्यो त काकी कप पनि रहेन डुङ्गा।
यहाँ हाल मेरै भन्छ।
पर आगो फुकेको छ?
आगो हजुर तातो पो रहेछ त पानी
ए सेलाएको छैन, पर छ त उयोमा, साह्रै तातो होला।
भयो भयो हुन्छ।
सेलाएको अलिक हाल, पिरो भयो भने त फेरि तातोले झन् साह्रो पो मार्छ।
अघि सेलाएको थियो, सुनिताहरू दुध खाएर आएछ र एक जग पानी खाएर गयो।
ए
सुनिता र
पानी त भरिराख्नुपर्छ, केटाकेटी पनि आइरहन्छ यहाँ पानी खानु कि।
बाटोको घर छ कि घाम लाग्दा झन् स्कुल लाग्दा त।
त्यो बुहारी त हाम्रोमा आइबस्छ नि त, के के गरिमा।
पानी चाहिँ मलाई ल्याऊ ल, पानी चाहिँ खानु पऱ्यो।
ए
काकी नुन लागेन भने यहाँ लिनुहोस् है।
हुन्छ हुन्छ नि,
कम्ती नै हुन्छ होला।
ठिकै छ त, मलाई ठिकै छ।
लिइहाल्छु। त्यतिकै खानु।
हाई प्रेसर छ कि अब खानु हुँदैन, ठिकै छ।
अँ काकालाई चाहिँ ठिक भयो होला।
कि ग्रिन टी खानुहुन्थ्यो?
अँ अलिकति है,
ग्रिन टी बनाइदिन्छु ल।
त्यो भरि बनाउन पातलो खालको।
यसमा बनाइदिन्छु
अँ तिमी पनि खाउ न।
ग्रिन टी।
अँ राम्रो गर्छ त,
तितो लाग्छ म त।
ठिक्कले खाँदाखेरि त हुँदैन, स्वास्थ्यलाई राम्रो भन्छ नि त। अब त इलामको चिया खाँदा हानि गर्दैन नि त, अब चाहिँ अर्ग्यानिक भइसक्यो।
2 साल भयो।
हजुर नभए पहिला त है काका आमामामा पोइजन त गाउँै पोइजन गनाइरहेको हुन्थ्यो नि।
आमामा होइन, अलिक चाहिँ हामी चाहिँ यो त राम्रो भन्नुपर्छ यसलाई।
नगरपालिकाले गरेको राम्रो काम चाहिँ एउटा यो लाग्यो मलाई, साह्रै राम्रो काम।
इलामको चियापत्ती र टमाटर अरे पोइजन चाहिँ
अँ पोइजन भएको चाहिँ पहिला चाहिँ,
पहिला चाहिँ।
टमाटरमा त अहिले पनि नलाई हुँदैन अरे नि त नि
अब अहिले त टमाटरमा त अहिले पनि छ, त्यही भएर म टमाटर नखानु भन्छु,
अँ नलाई हुँदैन अरे नि त।
टमाटरमा त। अनि
त्यही भएर नखानु भन्छु म टमाटर।
धनियाँ पनि भए चाहिँ राम्रो हुन्थ्यो। यसपालि हाम्रोमा धनियाँ छैन हौ।
म झन् छरेकै छुइनँ।
मैले पनि सधैँ त जहिले हुन्थ्यो, यसपालि हामी पनि किन अल्छी भयौँ हौ। भर्खर हिजो अस्तिको दिन छरिदिएको छु।
नेपाली किन पो छरिनौँ हौ साँच्चै हामीले है?
मैले छरिनँ अहिले। फेरि आफ्नोमा नहुँदा चाहिँ कम्ता चिज हुँदैन।
चिज हुँदैन,
अस्ति आमाहरूकोबाट अलिकति लिएर खाएको मैले सोमबार हुँदो रहेछ नि
गमलातिर राख्दा पनि हुने नि अलिअलि हुन्छ नि।
हुन्छ नि त।
फुलको पटतिर पनि नि।
त्यो झन् राम्रो, त्यस्तो चाहिँ जहिले वर्षैभरि हुन्छ। त्यो काट्दै खायो भने झन् आइरहँदो रहेछ कि।
पर आमाले त्यो यति छर्छ हौ धाराको छेउमा कि जहिले हुन्छ।
अँ
अस्ति लिएर खाएको कस्तो मिठो लागेको।
ठिक्क हुन्छ ल, म त साह्रै तितो सक्दिनँ नि त फेरि। ल ठिक्क भयो मलाई, तिमी पनि खाऊ त्यति। लो प्रेसरलाई त लडाउँछ फेरि यसले त।
मिठो समाउँछ कि पनि डर लाग्ने।
बार्नु त हुँदैन हौ हुन त रुगामा है काका, रुगामा
हजुर,
कति बारे उठ्ने
खासै बार्नु हुँदैन हौ।
यो
बिमार प्यारो गरेको हुन्छ अरे कि झन् साह्रो पार्छ। म त केही बार्दिनँ।
टेर्नु हुँदैन साँच्चै।
अब कसैले ग्यास छ भन्छ, केही खाँदैन।
म चाहिँ बार्दिनँ बार्नु तर।
एक दिन कतै पेटमा पऱ्यो भने अनि फादर
हो
मेरो यो खुट्टा दुख्छ नि, अब केही खानु हुँदैन अब डक्टरले भनेको छ, तर म बार्दिनँ।
होइन, धेरै बार्ने मान्छेहरू रोगी नै हुन्छ नि। के पो चिन्ता नबस्ने खालको माता कि कसो पो त्यो गौरी माता?
खै जोखना त मजाले हेर्नुभयो।
उहाँले होइन उता पठाइदिनु भएको नि काउले,
अँ अँ त्यहाँ गयौँ, त्यहाँ जोखानाहरू हेरायौँ, सबै जोखानाहरू हेरिदिनु भयो। त्यहाँदेखि फेरि एकताल उयो जाएर यहाँ मन्दिरको लागि गएको थियौँ हौ।
अँ
अनि एकचोटि काउले पठाएको, त्यो काउले भएको पठाउनु भएको।
बाउनी माताको
काउले माता।
अँ अँ
उसको चेला हो नि त, चेली,
ए
ए
त्यो गौरी माताको चेली हो।
ए
अनि तपाईँहरू एकचोटि त्यहाँ पनि जानुहोस्, त्यहाँ गएर पनि हेराउनुहोस् अझै मजाले।
ल म यहाँ चाहिँ किवी बारीमा आएको छु, काकाहरूलाई अलिकति किवी पठाइदिनु पऱ्यो। हामीले दिने के छ र है काकाहरूलाई। काकाहरू चाहिँ भित्र गफ गर्नुहुँदैछ, म यहाँ किवी टिप्दैछु। एक हातले क्यामेरा एक हातले के अप्ठ्यारो हुँदो रहेछ। यो किवी पनि फेरि अनसाइजको मसिनो त हतपत पाक्नु मान्दैन क्या यो, त्यो भएर अलिकति राम्रो राम्रै खालको किवी पो टिप्नुपर्छ त। त कता पो देखेँ मैले अलिकति यता रहेछ, अलिक ठुल्ठुलो बाटो साइडमा यता जाँदैछु म। यहाँ रहेछ क्या अलिकति साइजको किवीहरू चाहिँ मजा मजाको। यहाँ टिप्दैछु म अब यो ठुल्ठुलो किवी यहाँ रहेछ। यतातिर हेरौँ न, ती नजिकको जस्तो।
कति अस्तिदेखि जम्का गरेको कि मिल्नु पर्दो रहेछ हौ।
ए आउनु न काका, एक दुई बस्दै गरेर आउनु न,
हुन्छ हुन्छ हुन्छ,
के त आखिरी।
कोही बेला अब आऊ भने भ्याइँदैन हो, कोही बेला खुट्टा दुखेर खलै, मेरो धेरै त खुट्टै दुखेरै आऊ।
भेट्दैन।
ल ज्वाइँ जान्छौँ ल, हामी 4 बजी पुग्छौँ
अँ काकीको त बिचरा उकालो। हस् हुन्छ हुन्छ काका।
लु जानु पर्ला नि।
कि गएको है त।
ए हुन्छ काका। काकी हेम्दा कहाँसम्म लाग्नुभयो?
हुन्छ काकी।
ए नानी बस।
ए जानु हुने रे नानी, हेर्दै आउनु हुँदो रहेछ। ल काकाहरू लाग्नुभयो। अब आजको भिडियोलाई मैले यहीँनिर इन्ड गर्ने प्रयत्न गरेँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला होइन। काका काकीसँग गफ गफ भयो, रमाइलो भयो आजको भिडियोबाट चाहिँ हामी बिदा माग्छौँ। सम्पूर्ण तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट सेवा ढोक भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस्, खुसी रहनु होला। नमस्ते, बाई बाई। चरा हेर्नुहोस् है दाजु,
यो कराउँछ पनि
कराउँछ नि, त्यही कराएको चाहिँ मजा लाग्छ म चाहिँ नि।
ठ्याक्कै भङ्गेर भङ्गेर।
भङ्गेर, सेम भङ्गेर, तपाईँले पनि सेम भङ्गेर। ऊ हेर्नु त्यो डोरी खोल्नु खोजेको।
यसलाई अलिक ठुलो बनाइदिनु।
र त ठ्याक्कै भङ्गेर नि है।
पछि आउँछ होला हौ।
आयो काकीहरू जानुहुँदैछ यता
काकीको खुट्टा दुखेर हिँड्दै हिँड्दैन।
र त है, जानुभयो काका र काकी।